एक नेपाली छात्राको गोली हानी हत्या भएको हो। ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत मुना पाण्डेलाई उनी बस्ने अपार्टमेन्टमै गोली हानी हत्या भएको हो। मुना F1 भिजामा इन्टरनेसनल स्टुडेन्टको रूपमा 2021मा अमेरिका पुगेकी थिइन्। अमेरिकाबाट प्रकाशित हुने हिमालयन खबर डट कममा प्रकाशित समाचार अनुसार उनी ह्युस्टनको हिलक्रेस्ट नजिकैको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। प्रहरीले प्रारम्भिक अनुसन्धान पश्चात पोस्टमार्टमका लागि शव अस्पताललाई जिम्मा लगाएको समाचारमा जनाइएको छ। सोमबार अपराह्न अज्ञात नम्बरबाट अपार्टमेन्टमा फोन आएको र कोठाभित्र लास भएको जानकारी दिइएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरे। प्रहरीले अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा रहेकी मुनालाई फेला पार्यो। मुनाको नेपालमा रहेकी आमा र परिवारलाई घटनाका बारेमा स्थानीय नेपाली समुदायका तर्फबाट खबर गरिएको नेपाली एसोसिएसन अफ ह्युस्टनका प्रथम उपाध्यक्ष द्रोण गौतमले जानकारी दिएका छन्। नेपालमा रहेकी मृतकी आमा अनिता पाण्डे अधिकारीका अनुसार छोरीसँग 4 दिन अघि मात्र कुराकानी भएको थियो। मुना उनको एउटै मात्र सन्तान रहेको समेत उनले बताइन्। हत्याराले उनको कोठाभित्र पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। वेस्ट एयरपोर्ट ब्लुभर्टमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेका छन्। त्यसले गर्दा मुनाका हत्यारा पत्ता लगाउन सघाउ पुग्ने विश्वास समुदायले गरेको छ। उनी केही समय अमेरिका युवकसँग डेटिङमा रहेको र कोठाभित्र भेटेका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ केही पुरुष समेत बस्ने शङ्का गरिएको छ। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिए अनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। ती सञ्चालकले उपलब्ध गराएको भिडियो क्लिपले हत्याराको ओछ्यानमै गोली हानेको सहजै अनुमान गर्न सकिन्छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकोले घटना शनिबारतिरै भएको हुनुपर्ने आशंका सो भिडियो क्लिप लिएका स्थानीय नेपालीले बताए। मुनालाई 3वटा गोली हानिएको थियो। ओछ्यानमा देखिएको रगतको टाटाले समेत उनलाई शरीरको माथिल्लो हिस्सामा पहिले गोली हानिएको हुन सक्ने अनुमान गरिएको छ। अमेरिकाको टेक्ससमा एक महिनाभित्र दोस्रो नेपालीको हत्या भएको हो। गत 29 जुलाईमा 30 वर्षीय दीपक ओली मारिएका थिए। एक्लो सहाराको रूपमा रहेकी छोरी अमेरिकामा मारिएको खबर आएपछि अनिता अधिकारीमाथि अकल्पनीय बज्रपात परेको छ। उनको संसार नै एकाएक उजाडिएको छ। पूर्व सैनिक श्रीमानसँग केही वर्ष अघि डिभोर्स गरेर बसेकी अनिताकी एक्ली सन्तान थिइन् 21 वर्षीय छोरी मुना। फोटो स्टुडियो चलाएर उनले छोरीलाई एक्लै हुर्काइन् र ऋणपान गरेर अमेरिका पठाइन्। 3 वर्ष अगाडि मुना अमेरिका उडेकी थिइन्। नर्सिङ अध्ययनरत मुना सानोतिनो काम पनि गर्थिन्। अब आफ्नो पढाइ 1 वर्ष मात्रै बाँकी रहेको र त्यसपछि दुःखका दिन सकिने भनेर आमालाई हौसला दिन्थिन्। सविताका अनुसार 3-4 दिनदेखि छोरीसँग उनको सम्पर्क भइरहेको थिएन। मुना निरन्तर अफलाइन हुँदा उनको छटपट्टि बढिरहेको थियो। उनी भन्छन्, पहिले पनि कहिलेकाहीँ घुम्न जाँदा 2-3 दिन मोबाइल लाग्दैन थियो। यसपालि पनि कतै घुम्न गएकी होली भन्ने सोचे। सोमबार बिहान अमेरिकाबाट फोन आयो। फोन छोरीको थिएन, छोरीकी साथीको थियो। अनिताको मनमा चिसो पस्यो। नभन्दै अकल्पनीय खबर सुन्नु पर्यो। केही बेरपछि अस्पतालबाट फोन आयो। सब अस्पतालमै रहेको र पैसा तिरेर जिम्मा लिन भनियो। अनिता कुनै जवाफ फर्काउने अवस्थामा थिएनन्। अब उनको एउटै इच्छा छ, जसरी पनि अमेरिका गएर आफ्नो छोरीको हत्यारालाई सजाय दिलाउने। तर सजिलो छैन। उनको आर्थिक अवस्था नाजुक छ। यद्यपि अमेरिकी दूतावासमा भिजाका लागि आवेदन भने दिएकी छन्। अनिताका अनुसार उनलाई श्रीमानले निरन्तर कुटपिट गर्ने गर्थे। सेनाको जागिरबाट रिटायर भएपछि श्रीमानको टर्चर सहनै नसक्ने भएर छुट्टिनु परेको उनले बताएकी छन्। 8 वर्ष अघि पढ्दै गर्दा उनीहरूको डिभोर्स भएको थियो। छोरीको जिम्मेवारी आमाले पाइन्। त्यस यता उनले एक्लै सङ्घर्ष गरेर छोरीलाई पढाइन्। अनिता भन्छन्, छोरी पेटमा हुँदादेखि नै मैले आधा पेट खाएर सङ्घर्ष गरेकी हुँ। छोरीकै लागि सबै त्यागेँ। छोरी एकदमै साहसी थिइन्। हामी सबैले केही गरेर देखाउनु पर्छ मम्मी भन्थिन्। म जसरी पनि गर्छु, हजुरले चिन्ता लिनु पर्दैन भन्थिन्। अनिताका अनुसार अमेरिकामा मुनाका एक केटा साथी थिए जो अमेरिकी नागरिक हुन्। छोरीले ती साथीले आफूलाई फलो गर्ने गरेको र आफूलाई पनि मन परेको भनेर सुरुमा आमालाई बताएकी थिइन्। ती साथीसँग घुम्न गएका फोटो भिडियोहरू पनि पठाउने गरेको अनिताको भनाइ छ। उनले भनिन्, अस्ति पुसमा एउटा बर्थडे पार्टीमा उनीहरूको चिनजान भएको रहेछ। मलाई एकजनाले फलो गर्छ, प्रपोज गरेको छ भनेर सुनाएकी थिइन्। उसैले एउटै फ्ल्याटमा बसौँ, बिहे गरौँ पनि भनेको रहेछ। मैले राम्ररी सोच विचार गरेर मात्रै गर्नु है भने। फेरि बीचमा त्यो मान्छे अलिक व्यवहारिक रहेनछ मामु भन्ने कुरा गरी। मैले त्यसो भए त्योसँग सङ्गत नगर भनेकी थिएँ। त्यसपछि उनीहरू बीच बोलचाल पनि हुन छाडेको रहेछ। तर छोरीले मलाई भनेकी थिइन्, फेरि केही दिनदेखि बोल्न थालेको थिए रे। मलाई त्यही केटामाथि शङ्का छ।